के कार्यक्रम हो मेन कुरा चाहिँ त्यो बुझ्नु जरुरी छ। धरना
सर एकछिन उतै गएर बुझिदिनुहोस् न।
होइन, उता गएर भन्दा पनि उता त्यो बाटोमा ऊ हुन्छ, म जाने बित्तिकै त्यहाँ धेरै मान्छे भिडभाड हुन्छ है।
अरू पनि निवेदन छ,
कुनै कार्यक्रममा उपमेयरज्यू मात्रै, कुनै कार्यक्रममा मेयरज्यू मात्रै किन भन्ने तपाईँलाई लाग्यो भने चाहिँ त्यो चाहिँ जुधेको हुन्छ क्या कार्यक्रम होइन। उपस्थित भएका छौँ र हामी को हुन्छ होइन, त्यो निवेदन ल्याउनुहोस् न, यहीँ बुझौँ, यहीँ बुझौँ, ल्याउनुहोस् न यहाँ।
त्यो अरू पनि निवेदन त्यो त हुनै पर्यो नि सर। त्यहाँ त अनि त्यहाँ भिडभाड नभए त यो धरना बसेको हामी 7 दिन भइसक्यो, खै कसैले सुन्ने कुरै छैन।
अब तपाईँहरूलाई भन्नु पर्ला, मेरो त म स्वतन्त्र मान्छे, मेरो त कार्यकर्ता पनि फेसबुक, मेरो पार्टी पनि फेसबुकै हो। यदि फेसबुक नभएको भए म चुनाव पनि जित्दिनँ थिएँ। हाम्रो देश पनि उन्नत देशहरूको लिस्टमा हुनुपर्छ, म त भन्छु नम्बर 1 मा हुनुपर्छ नेपाल जस्तो देश है। पनि हामीले फेसबुकलाई एउटा ठुलो औजारको रूपमा प्रयोग गरौँ। हामी सबैले है एटलिस्ट एउटा स्टेटस दिनमा नो ड्रग्स भनेर चाहिँ नि लेखौँ, हामी गर्छौँ। तर तपाईँहरूको चित्त नबुझाइकन अब अरूलाई मन दुखाएर चाहिँ गर्दैनौँ। जनता हो सबभन्दा ठुलो प्रायोरिटी हाम्रो। यो प्रत्येक फ्राइडे गरौँ क्या र होइन उपमेयरजी, प्रत्येक फ्राइडे गर्छौँ। उहाँ र म अत्यन्त मिल्ने साथी पनि हो है।
यो अभियानै हुने भयो।
फेरि धरान नगरपालिकाको लागि एउटा गुड न्युज होइन, हेलमेट छ त्यहाँ हामी गेस्ट हुँदैनौँ, उहाँहरू चाहिँ आउनुपर्छ। ल आउने हो भने, होइन भने उहाँहरूको धरनामा हामी आउने होइन नि। उहाँहरू के माग हो, मागपत्र लिएर आउनु नि, म छलफल राखिदिन्छु भन्दैछु त।
झन्डै छोड्नु भयो।
हामीले चाहिँ लागु औषध दुर्व्यसनलाई चाहिँ जरैदेखि यसलाई चाहिँ उन्मूलन गर्ने हो भने चाहिँ हामीले चेतनागत हिसाबले ज्ञानको तहबाट सामाजिक अभियान नचलाइकन चाहिँ यो कुरा सम्भव छैन। त्यसले गर्दाखेरि हामी लागु औषध दुर्व्यसन गर्नु हुँदैन, लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन। लागु औषध भन्ने बित्तिकै तपाईँको छैन हामी त्यहाँबाट टाढा रहनुपर्छ भन्ने खालको एउटा मेसेज दिनका लागि हामी यहाँ आज उपस्थित भएका छौँ। र हामीले यो अभियानलाई अब हामीले विद्यालय स्तरमा है समुदाय कम्युनिटीमा पुर्याउँछौँ र चाहिँ नि हामीले चाहिँ नि यो लागु औषध सेवन गर्नु हुँदैन भन्ने म्यासेजलाई चाहिँ नि बृहत्तर एउटा चाहिँ नि म्यासेज बनाउँछौँ। म फेसबुकमा पनि दैनिक जसो एउटा पोस्ट लेख्ने गर्छु नो ड्रग्स है भन्ने। र यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी सबैले फेसबुक भनेको यति ठुलो टुल हो। अब तपाईँहरूलाई भन्नु पर्ला, मेरो त म स्वतन्त्र मान्छे, मेरो त कार्यकर्ता पनि फेसबुक, मेरो पार्टी पनि फेसबुकै हो। यदि फेसबुक नभएको भए म चुनाव पनि जित्दिनँ थिएँ। Facebook is a very powerful weapon है। यो यति पावरफुल टुल हो जुन राम्रोसँग प्रयोग गर्न सकियो भने हाम्रो उद्देश्य, ठुल्ठुला उद्देश्य हामी प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो लागु औषध विरुद्धको हाम्रो क्याम्पेनिङमा पनि हामीले फेसबुकलाई एउटा ठुलो औजारको रूपमा प्रयोग गरौँ। हामी सबैले है एटलिस्ट एउटा स्टेटस दिनमा नो ड्रग्स भनेर चाहिँ नि लेखौँ। हामी सबैले यो प्रतिबद्धता जाहेर गरेर हामी सबै मिलेर लाग्ने हो भने यो समस्यादेखि पनि हामी मुक्त हुन सक्छौँ। र धरान मात्रै नभएर यो नेपालभरि नै विश्वभरि नै एउटा समस्याको रूपमा रहेको छ, यो समस्याबाट हामी मुक्त रहन सक्छौँ भनेर एउटा मेसेज फ्लो गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। र आजको हाम्रो यो यहाँ उभाइको मिनिङ चाहिँ यो हो।
अब मेयर साहब यो निरन्तर हुन्छ कि यो आज मात्रै हो?
यो प्रत्येक फ्राइडे गरौँ क्या र होइन उपमेयरजी, प्रत्येक फ्राइडे गर्छौँ। उहाँ र म अत्यन्त मिल्ने साथी पनि हो है।
यो अभियानै हुने भयो।
फेरि धरान नगरपालिकाको लागि एउटा गुड न्युज है। कुनै कार्यक्रममा उपमेयरज्यू मात्रै, कुनै कार्यक्रममा मेयरज्यू मात्रै किन भन्ने तपाईँलाई लाग्यो भने चाहिँ त्यो चाहिँ जुधेको हुन्छ क्या कार्यक्रम होइन। त्यतिखेर चाहिँ उहाँ कुनैमा जानुहुन्छ, कुनैमा म आइरहेको हुन्छु, तर हामी सँगसँगै छौँ र उहाँ हामी मात्रै छैनौँ, फेरि वडा अध्यक्षहरू सबैजना हामीसँगै छौँ। र यो अभियान चाहिँ हाम्रो अब प्रत्येक फ्राइडे चाहिँ हामीले यो लागु औषध विरुद्ध हामी सडकमा निस्किरहेका हुन्छौँ। कहिलेकाहीँ अब चाहिँ नि अरू अरू किसिमको, आज त यो भयो होइन, अरू अरू किसिमको कार्यक्रमहरू पनि गर्दै हामी प्रत्येक फ्राइडे यति नै बजी भन्ने चाहिँ छैन, यही प्लेसमा भन्ने चाहिँ छैन, तर केही न केही भइरहेको हुन्छ। म त्यो यहाँहरूलाई फेसबुक मार्फत जानकारी गराउँछु।
र हामी सबै मिलेर यो समस्यादेखि होइन हाम्रो समाजलाई मुक्त राखौँ, म यो भन्न चाहन्छु।
र यहाँलाई हेरिरहने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ त्यहाँ चाहिँ?
दर्शक श्रोतालाई त म त्यही भन्न चाहन्छु, बी पोजिटिभ होइन, think positive, speak positive and do positive. हामी सकारात्मक सोचौँ, सकारात्मक बोलौँ र सकारात्मक काम गरौँ ताकि यो देश उँभो लागोस्। हाम्रो देश पनि उन्नत देशहरूको लिस्टमा हुनुपर्छ। म त भन्छु नम्बर 1 मा हुनुपर्छ नेपाल जस्तो देश है। हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज है, जडीबुटी अनेक परिको चाहिँ सम्पदाले भरेको देशमा हामी गरिब जनता हौँ, हामी केही गर्न सक्दैनौँ भन्ने किसिमको चाहिँ मेन्टालिटीबाट हामी माथि उठेर we can do everything, हामी सबै कुरा गर्न सक्छौँ, तर हामी एक भएर गर्नुपर्छ, हामी सबैजना एकतामा बाँधिएर हामी गर्न सक्छौँ भन्ने म्यासेज म दिन चाहन्छु। र त्यही हो, सकारात्मक सोचौँ। ए यो काम पाउँदैन, घरि के गर्छ घरि के गर्छ भनेर तपाईँको चाहिँ आलोचना गर्ने मान्छेहरू पनि हुनुहुन्छ है। घरि के गर्छ घरि के गर्छ होइन, हामीले धेरै कुरा गर्छौँ, सबै कुरा सार्थक गर्छौँ। त्यसले गर्दाखेरि त्यस्ता आलोचकहरूले जसले चाहिँ हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म भन्न चाहन्छु, आलोचना गर्न विरोध गर्न छोड्नुहोस्। तपाईँ पनि एउटा इँटा थप्नको लागि आउनुहोस्। यदि धरानभित्र हुनुहुन्छ भने हामीले धेरै कामहरू गरिरहेछौँ, एउटा इँटा थप्न आउनुहोस्। हुनुहुन्न भने पनि, धरान बाहिर हुनुहुन्छ भने पनि गुड जब भन्नुहोस् तपाईँहरूले। त्यसले गर्दा चाहिँ होइन पोजिटिभ भाइब जान सक्छ। र म यही भन्न चाहन्छु तमाम श्रोता दर्शकलाई। हवस् त, हस्, धन्यवाद। तपाईँ के भन्नु भयो? ल ल, आजको यस हाम्रो के अरे लागु औषध विरुद्धको हाम्रो यो म्यासेज फ्लो गर्ने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। यहाँ सबैलाई धन्यवाद। हस्, नमस्ते।
यो धरानमा धेरै टेम्पो भयो क्या, अब यसलाई चाहिँ अब हामीले रोका गर्नु पर्यो।
भयो, ओके, ठिक छ। त्यसको बारेमा छलफल गरौँ होइन, सम्बन्धित व्यवसायीहरूसँग पनि छलफल गरौँ, सङ्घ संस्थासँग छलफल गरौँ। त्यस पछाडि अब के के गर्नुपर्ने हामी गर्छौँ है, हामी गर्छौँ। तर तपाईँहरूको चित्त नबुझाइकन अब अरूलाई मन दुखाएर चाहिँ गर्दैनौँ। जनता हो सबभन्दा ठुलो प्रायोरिटी हाम्रो। जनताले जे चाहनुहुन्छ हामी त त्यही गर्ने। तपाईँहरूको अरौ पठाउ गर्ने मान्छे न हो हामी होइन, हामी आफ्नो खुसी गर्छौँ, यो गर्छौँ भन्ने होइन है। तपाईँहरूबाट त्यो कुरा आउँछ र यसो गरौँ भन्ने आउँछ भने हामी हो अफकोर्स त्यसमा साइन गर्छौँ है त। ल
सर नमस्ते।
नमस्ते।
हाम्रो सानो
निवेदन दिनलाई के निवेदन?
यो हत्याको
ए ल,
एकछिन त्यहाँनिर गइदिनुहुन्छ।
त्यो के कार्यक्रम हो मेन कुरा चाहिँ त्यो बुझ्नु जरुरी छ। धरना
सर एकछिन उतै गएर बुझिदिनुहोस् न।
होइन, उता गएर भन्दा पनि उता त्यो बाटोमा ऊ हुन्छ, म जाने बित्तिकै त्यहाँ धेरै मान्छे भिडभाड हुन्छ, ऊ हुन्छ होइन।
अरू पनि निवेदन छ हुँदैन।
त्यो निवेदन ल्याउनुहोस् न, यहीँ बुझौँ, यहीँ बुझौँ, ल्याउनुहोस् न यहाँ।
अरू पनि त्यो त हुनै पर्यो नि सर त्यहाँ त। अनि त्यहाँ भिडभाड नभए त धरना बसेको हामी 7 दिन भइसक्यो, खै कसैले सुन्ने कुरै छैन यहाँ।
अब यस्तो छ, यसमा यस्तो छ है, हामीले सुनिरहेका छौँ, हामी सुन्छौँ, के रहेछ बुझ्छौँ, तपाईँहरूको गुनासो कहाँ हो के हो होइन बुझौँ, त्यसो गरौँ होइन।
हजुर, अझै अरू पनि छ नि त, त्यही त उहीँ गएर बुझिदिनुहोस् न सर, धेरै राम्रो।
उहाँ त्यहाँ जाने बित्तिकै भिड हुन्छ भन्दैछु त, त्यो नगरौँ, यहीँ आउनु न।
अरू पनि हुनुहुन्छ नि त।
यहाँ आउँदा के हुन्छ त, दुई कदम न हो, दुई कदम न हो, आउनुहोस्, यहाँ आउनुहोस्, हामी पत्र बुझ्छौँ, हामी पत्र बुझ्छौँ, ल्याउनुहोस् है, पत्र बुझ्छौँ, छलफलको कहाँ कहाँ के के गराउनु पर्ने हामी पहल गरिहाल्छौँ।
को हुनुहुन्छ अगुवाई गर्ने उहाँहरूलाई पठाइदिनु न।
ल त्यसो गरौँ न है।
उता जानुभयो भने धेरैजना
उता गयो भने त अलि भिड पनि यहाँ अलि
होइन, हामी भनेको सुन्नु न, हामी त्यहाँ जाने बित्तिकै नि सबै जाम हुन्छ क्या, तपाईँ बुझ्नु न कुरा है।
हजुर, अब यता पनि बस्दा फेरि जामै हुन्छ। हजुर नमस्ते।
अनि हामीले एउटा सेवा गर्दाखेरि अर्कालाई फेरि दुःख पनि त दिनु मिल्दैन होइन।
हजुर
त्यसो ल्याउनुहोस्, बुझौँ के रहेछ है, छलफल गरौँ।
होइन, हुन्छ।
हाम्रो चाहिँ यो हत्या यत्रो धरानमा हत्या भइरहेछ, मेरो श्रीमानको पनि हत्या भएको 1 वर्ष भइसक्यो, अहिलेसम्म पत्ता लागेको छैन।
हो,
अनि त्यसको लागि हामी यो उयो
किन लागेको छैन म सोध्छु पुलिसलाई, पुलिसलाई सोध्छु म है, किन लागेको छैन, कि लागिसकेको हो कि है, कि लागेको छैन कि के हो, म सोध्छु, ल्याउनुहोस् पत्र।
हजुर खै आउँदै
भयो, हामी जाँदा भयो
आउनुभयो
आउँदै
होइन, आउँदै हुन्छ।
दिनु भने यसो क्या, यहाँ आउने स्थिति हो भने ठिकै छ, नआउँदा अब यो दिइहाल्नु भयो होइन त।
होइन, अझै अरू पनि यो त अब एकजना मात्रै भयो नि त, चारजनाको
छ भने ल्याउनुहोस् न यहाँ।
नमस्कार।
जम्मा।
अलिक यस्तो साइड लगाएर गर्नु न।
फोटो लिउँ, फोटो त लिइहालौँ न।
ल त ल, म पनि बस्छु ल। ए फोटो खिच्नुलाई पो है।
आओस् न त हाम्रो हातमा पहिला पहिला निदमा आउनु डर पो लाग्थ्यो, लाज पनि लाग्थ्यो, अब त केही पनि
ल
फोटो सेसन कार्यक्रम भइरहेछ है।
ल
मान्छेलाई अतिबाट प्यार गरेपछि जेसुकै होस् मतलब पनि
ल, अब
खोइ यहाँ आउनु भएन त्यता।
यहाँ पैसामा बिक्ने कति छ हामीलाई थाहा छ।
यहाँ हामी चाहिँ लागु औषध विरुद्धको उसमा आएको, फेरि अर्को पनि कुराहरू रहेछ यहाँ भानुचोकमा भइरहेको है त। ल ल ल, धन्यवाद। ल, होइन, यो त लगेर जाने हो, फाल्नु हुँदैन है। अनि यो फोहोर मैला चाहिँ डस्टबिनमा फालौँ न हौ साथी।
खै सबै भुइँभरि फाल्छौ, के भएको डस्टबिनमा फाल्नु।
खिचौँ खिचौँ खिचौँ। होइन, हेलमेट छ कि खै अब टोपी पनि कुच्चीको होला नि। भयो भयो। ल ल, thank you. जाउँ है, नमस्ते। एकछिन त्यहाँ हामी उपस्थित हुँदैनौँ, उहाँहरू चाहिँ आउनुपर्छ। ल, आउने हो भने, होइन भने उहाँहरूको धरनामा हामी आउने होइन नि। उहाँहरू के माग हो, मागपत्र लिएर आउनु नि, म छलफल राखिदिन्छु भन्दैछु त।
झन्डै छोड्नुभयो है। दर्शक महानुभावहरू, अहिले भर्खरै हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब र उपमेयर बाइकमा गइसक्नु भएको छ। दर्शकबिन, यति बेला यहाँ चाहिँ नो ड्रग्स, ड्रग्सलाई हामीले कसरी हुन्छ युवा वर्गमा जसरी फैलिरहेको छ, जुन ड्रग्समा चाहिँ कुलतमा फसिरहेको छ त्यो अवस्थालाई चाहिँ कसरी छोड्न सकिन्छ भन्ने हिसाबले त्यो मेसेज दिनको लागि चाहिँ यति बेला हाम्रा धरान उपमहानगरपालिकाको मेयर तथा उपमेयर यति बेला यो भानुचोकमा आएर युवाहरूलाई चाहिँ एउटा मेसेज दिनुभएको छ। दर्शकबिन, अहिले यति बेला उहाँ गइसक्नु भएको छ। हस्,